दुनामा हेर्नु न, यस्तै भाग लगाउँदै हुनुहुन्छ। गाउँघर भनेको यस्तै हो कि, यस्तो धाबडी भन्ने गाउँ यही हो। हेर्नु आमा, कति धेरै त्यो बाख्राको बच्चा रहेछ, हेर्नु न। पाठ यो चाहिँ तिहारको लागि हेर्नु सबै। यो चाहिँ लोकल सुँगुर। हन्गा किरण हे लफाको सुशील हन्जाले। यता हाम्रो पुसाइँले भाग लाउँदै हुनुहुन्छ। यता
यहाँनिर चाहिँ दुतिया खाने मान्छे रहेछ। खालि भाइटिका मात्रै यस्तो सजाउने हो नि त, अब त दुला बन्नु पऱ्यो।
दुला भनेर के गर्ने?
हामी त दुतिया खाँदैछौँ गाउँतिर।
के हो दुतिया भनेको? भन्नु पऱ्यो यहाँ, बुझ्दैन नि त दुतिया भनेको।
दुतिया भनेको चेलीबेटीहरूले चाहिँ माइतीहरूलाई खुवाउने के। ल। Hi everyone, good morning all अनि welcome back to our YouTube channel. It's me Bhumika Thapa Magar. स्वागत छ साथीहरू हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज हजुरहरूको सामु फेरि मैले नयाँ भिडियो लिएर आएको छु। यता गाउँघरमा आएको बेलामा चाहिँ आज तिहार होइन, विशेष गरेर आज भाइटिका। अनि भाइटिकाको चाहिँ सबै मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ म यता गाउँतिर बुङ्गुर काटेको छ अरे, अनि त्यही भएर बुङ्गुर काटेको हेर्न जान लागेको। अनि आज सबै म मेरो गाउँको सब भिजिट गरेर देखाउने छु हजुरहरूले भिडियोमा। अनि मेरो भिडियोसँगै बसेर हेरेर साथ दिनु होला है त। अब म चाहिँ गाउँतिर जाँदैछु। यसो गाउँमा आएको बेलामा चाहिँ हाम्रो गाउँ यस्तो छ भनेर देखाऊँ कि भनेर होइन, गाउँघरको घरहरू कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाऊँ कि भनेर। यो चाहिँ हाम्रो कान्छा पुसाइँको घर हो। यी कान्छा ससुरा बा यहीँ हुनुहुन्छ। भिडियो जाम है पुसाइँ। ए यो त हाम्रो नन्दाहरू फुपूहरू सबैजना हुनुहुन्छ, देवर पनि हुनुहुन्छ रहेछ। के गर्नु भएको छ? यस्तै हो गाउँतिर त केही नै भएन। आगो ताप्दै हुनुहुन्छ रहेछ उहाँले। सुरुमा माथिबाट आउँदाखेरि चाहिँ हाम्रो कान्छा ससुरा घर, अनि यो चाहिँ हाम्रो बाजे लाउरा बाजेको घर होइन। ए यहाँ त छिम पनि रहेछ नि पिपी, ढिकी रहेछ नि। यता हाम्रो फुपूहरू फेरि सेलरोटी पोल्दै हुनुहुन्छ। फुपूहरू फेरि लजाउनु भएको अनुहार नदेखाउने रे। यता हेर्नु, अब के गर्ने, गाउँमा घरमा आउँदाखेरि चाहिँ यसो भिडियो राख्न मन लाग्छ। हाम्रो फुपूहरू फेरि लजाउनु भएको। यो फेरि हाम्रो लाउरे बाजेहरूको घर। आज दुतिया रहेछ क्या होइन फुपू हिजामी। यो चाहिँ हाम्रो लाउरे बाजेहरूको घर है, हाम्रो बाजे, हाम्रो बुढाहरूको बाजे हजुरबा होइन। अँ मकलानु का पचाली क्या फुपू? हाम्रो ससुरा बाबाको बाबा। ए हाम्रो यो फेरि हाम्रो कुमारीहरूको घर हो। कहाँ गएको नि कुमारी? अब फुपू बस्दै हुनुहुन्छ। फुपू नाको भाखा आउनाले। यी हाम्रो फुपूले हेर्नु न आज दुतिया खुवाउने भनेर, यो त नन्दले दुतिया खुवाउने हो, त्यही भएर पुरै सेलरोटी भाग लगाएर बस्नु भएको। फुपूले फेरि यहाँ टोपरी बुन्दै हुनुहुन्छ है फुपू। यी लाङ्गो नि, लाङ्गो नि। कारा ख्या गाना फुपू। म चाहिँ भिडियो बनाउँदै हिँडेछु। नाको र त नाकै है त। यो आमा सबैजना लजाउनुहुन्छ हेर्नु, सबैको अनुहार नदेखाउने रे। यता सेलरोटी पोल्दै हुनुहुन्छ। यता फुपू, अर्को फुपूहरू, यता नानी। हेर्नु न, ओ my God, हेर्नु न यता यो गाउँको अर्ग्यानिक पारामा हेर्नु त, पुरै दुनामा भाग लगाउँदै हुनुहुन्छ। अनुहार नदेखाउने र कुमारी हेर्नु न, हेर्नु लजाएको हाम्रो बहिनी मासुको भाग छोडेर भाग्न लाग्यो। ए फुपू हिजामिनाको म चाहिँ भिडियो बनाउँदै हिँडे हो। अनि फुपूहरू सबै नदेखाउनु पर्छ अनुहार। यो फेरि हाम्रो कान्छा बाजेहरूको घर होइन। यता बाबु फेरि मोबाइल चलाउँदै हुनुहुन्छ। यो चाहिँ यहाँबाट चाहिँ हाम्रो हेर्नु गाउँ, हाम्रो गाउँ, हाम्रो नवलपुर 2 धाबडी, बुलिङटार 2 धाबडी भन्ने गाउँ यही हो।
अनि हजुरहरूले हजुरको घर कुन ठाउँ हो भन्नुहुन्थ्यो नि, अनि हाम्रो घर चाहिँ यही हो, धबादी बुलिङटार हाम्रो गाउँ है। घर चाहिँ माथि हो, यो चाहिँ हाम्रो गाउँ हो। मेरो बुढोको जन्म ठाउँ भनेको यही हो। उता हाम्रो फुपू बस्नु भएको। ए फुपू हिजामी ए। अनि यता यो चाहिँ हाम्रो गाउँमा चाहिँ अहिले राष्ट्रिय लाइनको सुविधा छ होइन, पहिला चाहिँ थिएन, अहिले चाहिँ लाइन भएर सबैजना गाउँको मान्छेहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। पहिला अन्धकार थियो भने अहिले चाहिँ सबैको घर घरमा बिजुली बत्तीको सुविधा छ। हेर्नु, यो राष्ट्रिय लाइनको पोल देख्न सक्नुहुन्छ। अब सबैजना खुसी हुनुभयो तिहारको बेलामा, रातिमा झन् सबैको घर घरमा बत्ती बलेको हुन्छ, यस्तो रमाइलो हुन्छ। यता तरनी भान्जीहरू चाहिँ, तरनी भान्जी लजाउनु भयो, अरू भान्जीहरू यता पुरै हेर्नु न, तिहार लाए जस्तो छ हाम्रो भान्जीहरूलाई होइन, लजाउनु भयो। अब के गर्ने पुसाइ भाग लगाइदिउँ न लेनाको। ए हाम्रो यता इलाङ्ग नि नकाछिन छिनी दुतिया कास्क्याले ए हो छ इलाकान पुसाइ चाहिँ भाग लगाइदिउँ उनीहरूले पुरै दुनामा हेर्नु न, यस्तै भाग लगाउँदै हुनुहुन्छ। गाउँघर भनेको यस्तै हो कि, यस्तो अर्ग्यानिक पारामा बनाइन्छ सबै होइन। अनि त्यही भएर यता मासु पनि सुकाइराख्नु भएको रहेछ, खै नि घर चरे भान्जी कान्छी। अनि हेर्नु गाउँघरको यस्तै यहाँ मकै राख्नु भएको रहेछ माथि, मकै पनि। उता हाम्रो घरतिर उता नरमतिर चाहिँ ए यहाँ मौरीको घर पनि रहेछ हेर्नु न, टोक्छ कि फेरि म डर पो लाग्छ त्यही भएर। घर कस्तो राम्रो रङ लगाएर राखेको है यो घर त, चट्ट लगाएर।
अनि कान्छीको घर पाउँ।
ए यो चाहिँ हाम्रो कान्छी नन्दाको घर हो। उता सबैजना बसिराख्नु भएको। यो चाहिँ मेरो कान्छी नन्दाको घर है न, हेर्नु है यहाँबाट। अब यहाँ चाहिँ नन्दाहरू चाहिँ हुनुहुन्न के अरे, उता काठमाडौँमा बस्नुहुन्छ, यहाँ चाहिँ फुपू पुसाइँ बस्नुहुन्छ के अरे, यहाँ हुनुहुन्न रहेछ। यही हो हाम्रो कान्छी नन्दाको घर। आमा कति धेरै त्यो बाख्राको बच्चा रहेछ हेर्नु न, पाठापाठीहरू होइन, यहाँ बाख्रा फेरि बाँधेर राख्नु भएको छ। यसो फेरि फुपूको युमाले यसरी हेर्नु न, मकैको झोपडा यसरी राखेको छ रहेछ पुरै। बाख्रा त टन्नै रहेछ नि होइन फुपूहरूको। ए यहाँ पनि रहेछ हेर्नु नि मौरीको घर। यो फेरि सुँगुरको खोर। यहीँसम्म हो साथीहरू, के अरे गाडी आउने भनेको। हाम्रो बाइक चाहिँ यहीँ छ। हाम्रो बस स्टेसन भनेको, गाडी स्टेसन भनेको यहीँ है, यहीँसम्म मात्रै हो। अनि हामी यहाँबाट माथि हिँडेर जानुपर्छ, धेरै त छैन, यहीँसम्म मात्रै आउँछ गाडी। रोड यही हो, बिसाउने चौतारी भनेको। यहाँ फेरि उस के अरे कर्कालोको उस पात सुकाइराख्नु भएको रहेछ, पुरै भाँडा धोएर सुकाइराख्नु भएको। हेर्नु न यता तल तलतिर त पुरै यसरी मकै सुकाएर राखेको रहेछ होइन। कुखुरा हेर्नु, कुखुरा। ए बिजे जेर्मुनाले ए हाम्रो बजै हिजो बिजे
नानी हजुर ले नानी वा ल बादला नो रात बाँडा ठिक पछि नानी माझे नानी ओ गाडी खोला त नेमला।
ए छोज्या बिजे ए यसो फेरि नाको हिमालहरू बिजे फेरि बजारको घर होइन। अब म चाहिँ अझ सबै हाम्रो गाउँको घरहरू चाहिँ देखाउँछु हजुरहरूलाई। अब के गर्ने, गाउँ भनेको यस्तै हो। उता के अरे सहरमा पो सिमेन्टी ढलाइ गरेको हुन्छ भने गाउँमा फेरि कसैले टिनले छाएको छ, कसैको घर चाहिँ ढुङ्गाले छाएको छ। त्यही हो, कस्तो रमाइलो हुन्छ क्या चाडपर्वमा चाहिँ गाउँघरमा होइन। गाउँघर भनेको चाडपर्वमा चाहिँ एकदम रमाइलो हुन्छ। यहाँ हेर्नु सुन्तला पनि फलेर है, ए सुन्तला त कति कति फलेको। यहाँ पनि मौरीको घर रहेछ भाइ, यता पनि पाल्नु भएको रहेछ। दुई घरमा चाहिँ यसरी मौरी पाल्नु भएको रहेछ।
धारा यहाँ बाख्रा रहेछ। ए फुपू जेरुनाले अब हेर्नु न यो बुङ्गुरलाई यसरी बाँधेर खै नि रामे फुपू बाज्यू जेरुनाले धेरै दिनपछि त है नाको के सेलरोटी जेमुकान बाजे फेरि मितो रिसिले यस्ता है बाजे निबा। मेरो बिर्सिने बानी छ के। यता हाम्रो भेना हुनुहुन्छ, भेना जेरुनाले, यता दिदी छोटो हुनाले दाइ।
अर्ग्यानिक पाराले पकाउनु भएको हाम्रो भाउजूले।
यो अर्ग्यानिक पाराले हेर्नु खर्काण्डामा खर्काँडा हिजो त्यसके खर्काँडा हो कि के हो भन्नै आउँदैन।
खरखाँडो नाले।
खाना पकाउँदै हुनुहुन्छ रहेछ। आज चाहिँ सबैको घरमा होइन मासु भात पाकेको छ। हामी चाहिँ भिडियो हाम्रो भिडियो चाहिँ जारी छ बनाउने क्रम। यस्तो हो क्या, फेरि कहिलेकाहीँ यता गाउँमा आइन्छ अनि एकचोटि साइनो लगाएर गएपछि फेरि आउँदाखेरि बिर्सिने बानी छ कि, अब सधैँ भेटेको भए पो होइन, अनि बिर्सिन्न, त्यही त हो नि। ए हेर्नु न यता त यसरी पुरै सिँढी सिँढी सिमेन्टी ढलाइ गरेर पुरै
अब यो सबै योजना अब यो वर्ष हुन्छ, यो माथि छ।
यसरी सिँढी सिँढी अब सिमेन्टी ढलाइ गरेर बनाएको रहेछ। यस्तो राम्रो है, यति भए पनि के कता कता हो थाहै छैन।
ओइ ए बाबा,
हजुर
ए बाबा नभई छ नि।
अनि को भेना त बिरे न डेमे भेना।
तिमी यस्तै कुरा नगर न, जहिले पनि विदेश गयो चिटिक्कै भएर
हेलो हेलो, ए गुड,
यता हाम्रो बाजे, बाजे
गुड
जहिले
ए बाजु
शाबास।
सुँगुर काटे पनि भिडियो गरेर आउँछ मेरो बुहारीले।
को बेला रामे नाको इला को बेला रामे ज्या इला मकला क्या।
सेन मकला।
यता तल कतिखेर आउनुभयो भनेको कि घरबाट?
ऊ त गएर के भन्छ घाँस दिने, म यता आएर बसेको
ए हाम्रो लाउरे बाजे होइन,
हो यार।
यता हाम्रो पुसाइ हुनुहुन्छ, हाम्रो बुढाहरूको
बस्दै हुनुहुन्छ
ए
बाजे।
बुढा हो।
साला
मेरो जिजु बाजे।
ए हाम्रो नानीले फेरि यहाँ सेलरोटी पोल्दै हुनुहुन्छ।
ए आइरहनु ठिकले यो आजकल फेस्टिभल
पुरै यहाँ हेर्ने सिलौटामा पुरै
विचार गरेर मात्रै जानुहोस्।
मसला पिसेर राखेको रहेछ। अदुवा पिस्नको लागि रेडी पार्दै हुनुहुन्छ। यहाँ फेरि बाख्राको खोर। यो चाहिँ तिहारको लागि हेर्नु सबै।
के घन्टा?
यो चाहिँ लोकल बुङ्गुर सुँगुर हो कि बुङ्गुर हो
29.5 घन्टा?
साढे उठ्यो दिन होइन, साढे उठ्यो।
कि नि। ए चाहिँ
29.5 छैन, साढे 11 त हो।
नाको स्याचे मुनाले अनि चेमुनाले अनि ताया मुनाले जाम क्या नाको
हजुर हजुर। माने भएको म तिन लगाइदिनँ मलाई चाहिँ भएको।
जोख्दै हुनुहुन्छ।
बढी खाँदैन।
यहाँ बुङ्गुर काटेको ठाउँमा धन्दा गर्नको लागि सबैजना आउनुभयो।
थोर चेन्ज
ए पुसाइ स्यामटु पार नाको है।
हेर्नु न सबै मासुको पर्खाइमा बस्नु भयो। यता भर्खर काट्दै हुनुहुन्छ, भाग लगाएको त खाने हो नि त, दुटियाहरूले बिगारे हो क्या।
छैन होइन? सबैजनालाई मासु चाहियो होइन। यता हाम्रो बाजे हुनुहुन्छ, बाजु किन भिडियो जान्छ क्या? स्याला कि राजे बाजु? ए यो त तलतिर पनि घर छ हेर्नु, यहाँ बाजे पुसाइहरू बसिरहनु भएको छ। बाजे र पुसाइ बसिराख्नु भएको, यहाँ तिहार मनाउँदै हुनुहुन्छ रहेछ। हेर्नु पुरै कुहिरो लगाएर देखेकै छैन कि तल तलतिर हो, तलतिर बरिमल भन्ने ठाउँ छ, त्यता चाहिँ देखेको छैन। हुस्सो लगाएर भिडियो त अलि राम्रोसँग क्लियर आएकै छैन कि। यहाँ चाहिँ बुङ्गुर अघि जोखेर पनि यहाँ भाग लाउँदै हुनुहुन्छ। यता गाउँतिर फेरि धार्नीको हिसाबले गर्छ नि त, त्यही भएर। उता युवराज सर पनि उता गैँडाकोट लगेर मासु पोलेर खाने भनेर पुरै धन्दा गर्दै हुनुहुन्छ।
भेटेन, पाएन मैले।
पाएन ला तब त्यसो ए ढिलो भएर होला है काट आउन।
मासु नै पुगेन,
मासु नपाए पनि धन्दा गर्छु भनेर कसिनु भए।
दिएन ज्वाइँले हामीलाई।
कासियर के
अब दुटी खाने हो जाने हो।
65 80 खाइँदैछ क्या कासियर।
चाडपर्वमा फेरि खोसाखोस हुन्छ होइन मासु।
है ओ को न
दसैँमा भए पाउँथ्यो होला, अहिले तिहारमा फेरि धेरैजनाले काटेन रहेछ, त्यही भएर नपाएको।
हाम्रो पुसाइँले भाग लाउँदै हुनुहुन्छ भुटुवा। यता पुसाइँ यहाँ देखाइदिएको के भिडियोमा। यो चाहिँ हेर्नु भुटुवा, हाम्रो फुपूले दुना बुन्दै हुनुहुन्छ। ए फुपू, होइन भुटुवाहरू के डेउमा लाएकै भुटुवा पुगी डेउमा दुनाहरू पनि फुपूले यहाँ दुना बुन्दै हुनुहुन्छ।
मासिम दान छु माछ।
हिरामा हिँडी छिटो हेर्नु जाँड हन्गा के नि लफाको सुशील हन्जाले किन मकै र के अरे पाँदर मुलो उहाँ हान भरौँ उनीहरूले कोही कोही छ मगर कुरा बुझिरहेले क्या। हाम्रो पुसाइँले यहाँ बनाएर पनि भ्याउन लगाइसक्नु भयो। भाग पुरै बराबर लाउनुहुन्छ हाम्रो पुसाइँ त जहाँ भए पनि यता भोज भतियार पऱ्यो भने गाउँमा भाग लाउने हाम्रो पुसाइँ है।
चिसो या त
नाउ चिसो या
चिसो या भुता खान लागेको।
तिन पानी रक्सी खानु भएको क्या हो भन्नु होइन, चिसो है।
चिसो।
सेलरोटी पनि छ यहाँ। बाबु खाऊ, आमाले दिनुभएको रोटी होइन। म त खाना लगाएको। अब सेलरोटी फुपूले दिनुभयो। यहाँ भुटुवा छ। यी पहिला चिरिप्पा हामीले पनि पार्ने भने फुपूले दिनुभयो, त्यही भएर खाना लगाएको। एउटा खाएको जस्तो खाऊ है एउटा।
न भुटा मजाले हेर्नु भुटा। जाँड खाने भए आउनु है, जाँड त भुटाइ। हाम्रो ज्वाइँ साहब नाइके अरिङ्गलको नाइके हो कि आज भोलि के भयो?
पुसाइँले पनि यहाँ जाँड खानु लाउनु भयो। यहाँ सितन छ है पुसाइँ, सट्टै पार्न हो खानु। तिहार मनाउनु पऱ्यो नि होइन। फाइनली अब हामी चाहिँ मासु लिएर जानु लागेको। एक धानी मागेको, एक धानी चाहिँ पुगेन, किनभने यता सबैजनाले तिहारमा चाहिँ आफ्नो दाजुभाइहरूलाई दुतिया खुवाउने रहेछ, त्यही भएर हामीले आधी धानी भए पनि पायो। अब यो लिएर गएर गैँडाकोटतिर चिरिप्प पार्नुपर्छ। यहाँ फुपूले यहाँ सेलरोटी पनि दिनुभयो, सेलरोटी पनि खायौँ, के अरे भुटुवा पनि खायो बङ्गुरको। अब त्यही हो, गाउँघरमा त साह्रै रमाइलो हुने, त्यही पनि यो भुटुवाहरू पकाएर खाँदाखेरि झन् यति मिठो हुन्छ। हेर्नु हजुरहरूलाई पनि हेर्दै खाउँ खाउँ जस्तो लाग्यो होला मैले खाँदाखेरि। अब के गर्ने, यता नजिक भएको भए दिनुहुन्थ्यो खाना पनि। यहाँ लिएर आउँदैछु मैले। यो चाहिँ सिस्नो हेर्नु, सिस्नो फुलेर बसिरहेको।
मुसो हिजो पमिङ
चिसो कामी
चिसो चिसो कि चिया?
चिसो।
ए चिसो अरे। ए ल ल हिजो चले त हिजो चले
तिहारमा नि दुतिया चाहिँ बर्माले
तिहार दुतिया बहिनी दुतिया कहाँ चले? ल ल ल ल ल भने जिन ल टिका बुवा मावा
टिका माउसा
ए टिका माउसा अरे। ए हिला ल दुटिया जेचको जाम्मै भेनाजु।
यो पलेको
ओहो यस्तो नि दुटिया खाने हो र।
दिपाली।
ए हाम्रो पोसाइ
अब के गर्ने, सबैजनाले लाइक गरिदिनुहोस्। के के भन्नुहुन्छ, अब तिहार मनाउनु पर्छ, यसरी खानुपर्छ। पोलेको मासु यो हेर्नु, यही गराङ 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 हो यो।
गराङ गराङ डोजर होइन। ल हाम्रो कान्छा पोसाइ है, यहाँ चाहिँ सिङ्गल सिङ्गल हुनुहुन्छ, सिङ्गल।
र सबैले यस्तो लाइक
कोही फुपू बन्ने मान्छे भने
यसरी खानुपर्छ। यो गराङ गराङ भने के हो थाहा तपाईँलाई? यो पोलेको मासु हो यो।
गराङ गराङ यहाँ हाम्रो दाइको घरमा चाहिँ सबै दुटिया खान आउनु भएको रहेछ, हाम्रो बाजे पोसाइहरू। यहाँ दुटिया सुरु भइसक्यो हाम्रो गाउँमा चाहिँ। ल है दिन्न के दिन्न नगए ल यता चाहिँ ल मुसु भाइ है, बिस्तार जाने नाको है ल भेन है। यहाँ फेरि यस्तो राजाले यस्तरी के पिस्यो हो, नुन खुर्सानी रातो बनाएर के खाने हो? अमिलो ए ल, बङ्गुरको मासुसँग चिरिप्प खाने रे क्या यो नुन खुर्सानी चाहिँ। ल हाम्रो राजन छोरा।
हेर्नु न बोडी पुरै लर्काने बोडी फलेर बसेछ। हिउँदे बोडी हो कि बर्खे बोडी हो, पुरै फलेर बस्यो। भित्रको गेडा पनि कति ठुल्ठुलो हुन्छ गाउँतिर। लाएर चाहिँ
दुडो बाजे घाँस चाहिँ किन होला। ल हाम्रो गाउँको आर्नाम भन्ज्याहरू सबै लजाएर बस्नु भयो। भन्जी चुट्का नचलाउन एकदम खप्पिस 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 हुनुहुन्छ है हाम्रो गाउँको नानीहरू चाहिँ, भन्जी नानीहरू चाहिँ।
तरुनीहरू लजाउनु भयो।
सब यो चाहिँ मेरो कान्छी बहिनीको घर हो, कान्छी बहिनीको घर के यो त नि बाख्रालाई चाहिँ यसरी दिन्छ क्या गाउँघरमा चाहिँ। ल यहाँनिर चाहिँ दुटिया खाने मान्छे रहेछ। आमामामा बाफ्रे, ए फु हिजो चले इखटा जेमी सबै दुटिया हो।
सजिमै छ
ल परिकार विभिन्न थरी थरीको परिकार बनाएर दुटिया खाँदै हुनुहुँदो रहेछ हाम्रो चाहिँ सब। जय साहब के हो डोला जस्तो देख्नु भएको त आज त के हो?
आज भाइटिकाको दिन हो।
खालि भाइटिका मात्रै यस्तो सजाउने हो नि त, अब त दुला बन्नु पऱ्यो। के छ पसै?
डुला भनेर के गर्ने?
के को के गर्ने ल्याइसक्नु भएको, फुपू पाइसक्नु भएको पसै?
मैले त ल्याएर छोरा ल्याउनु भएको छैन कि।
के छ बाबु? कति राम्रो देखेको हो।
कान्छी पनि छैन के रे है?
ल तरुनीहरू त लजाएर बस्नु भयो। ल ल ल कारामा खेम झेने नि भाइ। ल कानमा ल ल दुइटै जेनी ल मजाबाट दुइटै जेनी धेरै धेरै पैसा नि है मिजाओ के घाटामा पाऱ्यो, घाटामा पाऱ्यो 5000 ल यार 5000। सेनाले स्याके माउले होला छु। ल ल ल राम्रो जेने राम्रो।
वाह है, यो बाह्रमासे फुल हो क्या हो यसको नाम? यो फुलको नाम त थाहा भएन, तर कति राम्रो फुलेको के। वाह हेर्नु न, पिता परमेश्वर भाँच्यो, मार्ने भयो मलाई, आफै भाँचेको नि भाँच्यो। सरी ल मैले गल्ती गरेँ, अब के गर्ने। यो चाहिँ टिपिदियो है, झुक्केर भाँचियो, सरी। त्यसमा
ए यो घर त बन्द।
यो घर फेरि यहाँ फेरि घरमा यहाँ बस्नुहुन्न, बसाइँ सरेर जानुभयो फुपूहरू। फुल चाहिँ कति राम्रो फुलेको के धारा। यता माथि बसेर गाउँको यसो भ्यूहरू हेर्दाखेरि कति रमाइलो लाग्छ है। कसैको घर ढुङ्गाले छाएको छ, कसैको टिनले, कस्तो रमाइलो छ कि गाउँै रमाइलो देशै रमाइलो।
तर पहिला जस्तो पहिलाको दसैँ तिहारमा जस्तो मान्छे छैन नि त अहिले, रमाइलो छैन नि त। किनभने सबैतिर सबैजना बजारतिरै छन् होइन, बजारमा कोही रोजगारीको लागि सबै विदेशतिर हुनुहुन्छ, त्यही भएर खासै त्यति रमाइलो छैन गाउँघरमा नि दसैँ तिहारमा नि, पहिला जस्तो छैन।
विदेशी नि। पहिला पहिला जस्तो चाहिँ यस्तो केटाहरू केटीहरू मिलेर अनि त्यो झ्याउरे यस्तो तिहारमा झ्याउरे खेलेर देउसी भैलो खेलेर हिँड्थ्यो भने गीत गाएर, अहिले चाहिँ छैन।
गाउँै सुनसान छ, हेरेर देखाउन।
गाउँै सुनसान छ। अब कहिलेसम्म हो यो? झन् अब आगामी वर्ष झन् कस्तो हुने हो, अब 3-4 वर्षमा झन् कस्तो हुने हो
है।
एक घरमा
एक घरमा कति बुढाबुढी अनि ऊ के अरे बुहारीहरू पनि हुन्छ हुन त, तर पढाउने बेला भएपछि बजारमा झार्नै पर्यो बच्चाहरू होइन, बच्चा बच्चाहरू त्यही हो।
बुढाबुढी
हेर्नु नि यहाँ कति राम्रो चुलो बनाउनु भएको रहेछ बाजेहरूले। यो अम्बकको बोट, यो अरू, यो ड्रागन फ्रुटको पनि बोट छ है यहाँ बोट। हेर्नु न, फल्न चाहिँ फल्या छैन रहेछ, थुप्रै रहेछ नि त। फल्न त फल्या रहेछ एउटा एउटा। ए हेर न बाबु, यहाँ एउटा फल्या रहेछ ड्रागन फ्रुट चाहिँ देख्यौ? एउटा चाहिँ फुल फल्या छ रहेछ है एउटा त, यस्तो मजाले है। हाम्रो फुपू त खाएर पनि भ्याएर लिएर आउनु भयो। जेम भेचाले फुपू। ए यता कुमारी हेर्नु त। कानुनीमा चाहिँ भएको र कुम बेलेछ निमा टिका र लैडिम बेलेछ। यता चाहिँ हाम्रो गरङ्जा खलक है, सबै फुपूहरू बोजै हुनुहुन्छ। बुझे ए फुपू माने मङ्गा आमा मुल्या बाजै। यता हाम्रो देउरानी नानी हिँड्या अनि कुरामा रमाइलो छ नि त नि फुपू। जे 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 ले होटल ल ल जेन इलाकान बाजी चाहिँ पुरै बिहार लाउनु नि बाजु।
बिहार गएको छ है।
ल ल छ नि।
धन्यवाद ले बसै गर्ने कुरा बिहान नाखि दिएन बरु।
गाके डिला र नि नाकोरा दिने नि बाजु। इला क्या
सिनेमा।
यता हाम्रो पुसाइँ पुसाइँ माला र बुमी सनाको किचु जान्न खैछ नि। यता पनि हाम्रो पुसाइँ पुसाइँ नमाले र निबाले ए नै चाहिँ खालि पुसाइँ दिले उठ्ने। निबा गानी छेउ टिन पानी बियर तिन पानी त खानु भएको छैन रहेछ किन नि। हेर्नु त हाम्रो नानी फेरि लजाउनु भए। ए धक्का थोपी पाएछु त कान्छा, दुईजना कान्छा कान्छा देवरहरू है नि। ए हाम्रो कान्छा देवरले त फेरि तिन पानी चल्छ, त्यही भएर तिन पानी लिनुभएको चिरिप्पै पार्नको लागि। यता अर्को कान्छाले फेरि खानुहुन्न है कान्छा। यता पुसाइँ
हामी त यहाँ सुरु भइसक्यो।
नेपाली ढाका टोपी पाउनु भएछ नि त। आया
कसरी लाउनु पनि
खै कसरी मिल्यो त। हेर्नु अब हामी पनि खाना सुरु गर्न लाग्यो। रोटी मात्र जुजु। अब हामी त खाना लाग्यो। मेरो छोरा किन लजाउँछ सानो, यसलाई पनि टिका लगाइदिनु त अलिकति। लाउँदैन यसो कारा खेल यसो
भएमा के रे।
टिका नलाउने ल लगाउ न लगाऊ। टिका लाउन नमान्ने छोरा हेर्नु न।
लाज लाउनुहुन्छ?
लाउँदैन रे छोरा, लाउँदैन। राबले काला ल ल नलाउने नलाउने।
ए छोरी ल
हेर्नु यहाँ टोपरीभित्र के के छ देखाउँछ है हजुरहरूलाई म। पुरै यस्तो अर्ग्यानिक पारामा कति रमाइलो हुन्छ गाउँघरमा चाडपर्वमा त होइन। बस्नु भएको युवराज सरहरू चाहिँ भिडभाड छ मान्छे अनि त्यो ल ल सुरु गर्नु। झन् देखाउनुपर्छ त्यस्तो भन्ने मान्छेलाई। ल ल सुरु गर्नु ल। आया बेबी आया। ल च्यास ल खाना खानु। ह्याप्पी तिहार। अब खानु पर्यो, म पनि सुरुवात गर्नु पर्यो। अब हामी खाना खान लाग्यो हेर्नु। यता हाम्रो निमाले खाइसक्नुभयो। खानु पर्यो है। खाऊ बाबु।
ल खाऊ खाऊ, दुइटै खाऊ है राम्रोसँग।
हस् हस्।
सबैजनालाई ह्याप्पी तिहार। हामी त दुतिया खाँदैछौँ गाउँतिर।
के हो दुतिया भनेको भन्नु पर्यो, यहाँ बुझ्दैन नि त दुतिया भनेको।
दुतिया भनेको चेलीबेटीहरूले चाहिँ माइतीहरूलाई खुवाउने के, त्यही भएर हामीलाई माइतीहरूलाई खुवाउन आएको नानीले नानी।
हाम्रो मगरको चलन अनुसार होइन।
अब खाएर अब के गर्नु त नि, अब भोलि पर्सि अब खाने।
के हो पोका पारेर लाने हो र?
जेनामा भन्छ नि।
यति धेरै धेरै दिनु भएको छ नानीले चाहिँ, त्यही भएर यो पोका पारेर लाने।
हाम्रो बहिनीले हो कि टिका फुकेको यसपालि, त्यही भएर सबै चेलीबेटीहरूलाई दिएको दुतिया बनाएर खुवाएको।
माछा नै बेरे
यता हाम्रो फुपूले फेरि यहाँ भदैलाई टिका लाउनु भयो।
ए माखाटा बगरिसक्यो इरा
खै झुर्के बा तिहार लगाइसक्यो हाम्रो।
खै ग्यास मारा आउँछ नि।
पुरै कान्छा देवर र मेरो बुढो त कस्तो हिरो देखिनु भयो है, यस्तो मखमली फुल लाएर होइन।
हिरो, हामी हिरो टक्क अब भाइटिका लगाएर रेडी भइसक्यो।
अनि दिदी बहिनीहरूले चाहिँ यसरी हजुरहरूलाई मखमली फुलको माला उनेर लगाइदिनु भयो। सधैँभरि हजुरहरूको माया यसरी रहिरहोस् हाम्रो भनेर होइन।
हाम्रो भाइटिका सुरु भइसक्यो। हजुरहरूको कस्तो छ? हामी त टन्न दुतिया पनि खाइसके। दुतिया भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि छोरी चेलीले चाहिँ हामीलाई खानेकुराहरू दिने चलन छ क्या हाम्रो यता चाहिँ।
टिका लगाएर होइन,
टिका लगाइदिने, त्यसपछि खानेकुरा टोपी सोपी लगाइदिने यस्तो प्रचलन छ कि यसलाई हामीले चाहिँ दुतिया भन्छौँ हाम्रो मगर भाषामा चाहिँ।
ढाका टोपी चट्ट लगाएर नेपाली।
यस्तो चलन तपाईँहरूतिर छ कि छैन? हाम्रोतिर चाहिँ छ होइन। अनि टक्क खाएर भइसक्यो हामी चाहिँ।
अब नाचगान देउसिरी खेल्न जाने होला नि होइन?
अब देउसी खेल्न जाने अब दाजुभाइ कसिएर अब दाइले चाहिँ भत्याउने, भाइले देउसी भन्ने।
ल ल गाउँबाट नि।
अब
यता अर्को भाइले, तपाईँको भाइ नै होइन, यता अर्को देवर बाबुले फेरि भट्ट्याउने रे होइन बाबु?
भाइ नै हो।
यसले बेसरी भट्ट्याउँछ
हो कि होइन?
अभि
अभि
लजाउनु भएको छ देवर बाबु पनि। अब त्यही हो ल, सबैलाई ह्याप्पी तिहार भनिदिनु नि त्यहाँ ल।
ल ह्याप्पी तिहार सबैलाई, शुभ दीपावलीको धेरै धेरै शुभकामना।
हस्। अब त गैँडाकोट जाने बेलामा कोसेली लानै पर्यो।
ल
सुन्तला
अझ त पहिला थियो।
बिमा लिएकै पैसा यार मैले पहिला
इसे इसे अन्टना काके बाले मान्ने निमा।
बिमा चाहिँ
अच्छा त्यो अर्को के यो माथि राख्नु पर्ला जस्तो हजुर।
एक दसैँभन्दा अगाडि साँझमा खाने, एक दसैँमा
अब गैँडाकोटतिर हिँड्न लागेको हामी चाहिँ। अब हामी गैँडाकोट जानको लागि पुरै सामान प्याक गरेर अब गाउँमा आउँदाखेरि के अरे के गर्ने, जाने बेलामा फर्किने बेलामा साह्रै धेरै सामान हुन्छ, जे जे भए पनि लान मन लाग्छ। झन् अझ विशेष दुतिया खाएको अनि सबै सेलरोटी मासुहरू पुरै प्याकिङ गर्दैछौँ हामीले। अब हामी यहाँबाट जान लागेको। अनि त्यसपछि आजको भिडियो यति नै। अनि आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, bye bye, love you all.